यति बेला मसँग संवाद गर्नको लागि विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, विश्व प्रसिद्ध अखबार टाइम म्यागजिनको 100 जना प्रभावशाली व्यक्तित्वहरूको सूचीमा चाहिँ नेपालका प्रधानमन्त्री 35 वर्षीय युवा प्रधानमन्त्री बालेन शाह पनि अट्नुभयो। उहाँ चाहिँ नेताहरूको सूचीमा चाहिँ हैन 14 नम्बरमा पर्नुभयो भन्ने कुरा आयो। अब इजरायली प्रधानमन्त्रीहरू, चिनिया राष्ट्रपतिहरू, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पहरू पनि हुनुहुन्छ। त्यसमा चाहिँ टाइमले हरेक वर्ष नेता, कलाकार, नवप्रवर्तक, प्रभावशाली व्यक्तित्व लगायतका केही समूह विभाजन गरी सूची सार्वजनिक गर्दै आएको छ। यो चाहिँ कतिको खुसी र नेपालका लागि गौरवको विषय हो, कसरी हेर्नुभयो यसलाई?
होइन, म अब यस्तो चिजमा विश्वास गर्दिनँ, तर अब त्यहाँ नाम आयो भने कमसेकम दुनियाँले हाम्रो प्रधानमन्त्रीलाई चिन्ने भए त्यो पनि राम्रै हो।
हजुर हजुर,
नेपाल भन्ने देश बिर्सिसकेका थिए मान्छेहरूले, नेपाल देश भन्ने पनि रहेछ भन्ने पनि आउँछ होइन, त्यो चाहिँ राम्रो हो।
हो हो,
अब यसले के फाइदा गर्छ भन्दा पनि बालेनले हाम्रो नेपाललाई के गर्छन् त्यसमा हामीले विचार गर्नुपर्छ। यस्तो कुरामा हामीले समय बर्बाद गर्नु केही छैन। तर त्यो नाम आएकोमा तपाईँको च्यानलको तर्फबाट मैले पनि हाम्रो प्रधानमन्त्रीलाई बधाई दिएको छु, यति मात्रै बोलौँ होला यसमा चाहिँ।
हजुर। जस्तो अब हिजो बुधबार चाहिँ जस्तो अब प्रधानमन्त्री बालेन शाहलाई भेट्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफ्नै पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाहलाई भेट्न प्रधानमन्त्री निवास बालुवाटार जानुभयो। तर 45 मिनट कुर्दा समेत बालेन शाहले आफ्नो पार्टी सभापति रवि लामिछानेलाई भेट दिएनन् भन्ने कुरा आयो। कसरी हेर्नु, बरु भित्र आफ्नो छोरी खेलाएर बसे प्रधानमन्त्री बालेन शाह, तर उनले पार्टी सभापति रवि लामिछानेलाई भेटेनन् भन्ने कुरा आयो। आज फेरि राजसभाको संसदीय दलको बैठक बसेको थियो, त्यसमा चाहिँ बालेन शाह, जसरी अघि मैले सुरुको प्रश्नमा यहाँलाई भने, अब टाइम म्यागजिनको 100 जना प्रभावशाली व्यक्तित्वहरूको सूचीमा प्रधानमन्त्री बालेन शाह पर्दै गर्दाखेरि राजसभाको संसदीय दलले धन्यवाद ज्ञापन प्रस्ताव पारित गर्यो र रवि लामिछानेले पार्टी सभापतिले चाहिँ अङ्गालो मानेर धन्यवाद ज्ञापन अथवा बधाई ज्ञापन प्रस्ताव थियो, बधाई ज्ञापन गर्नुभयो बालेन शाहले, रवि लामिछानेले। तर बालेन शाहले त्यसमा केही पनि बोल्नु भएन भन्ने कुरा आयो। बुधबार पनि भेट नदिएको कुराले रवि बालेन बीच एक ढङ्गले शक्ति सङ्घर्ष चर्किँदै गएको श्याम बस्नेतज्यू कसरी हेर्नु?
अब उनीहरूको व्यक्तिगत कुरा के छ त्यतापट्टि पनि जानुभन्दा पनि राष्ट्रिय कुरा के छ त्यतापट्टि हाम्रो इन्ट्रेस्ट हुनुपर्छ।
हजुर,
सरकारले लिएका दुईटा अहम निर्णयहरू छन् क्या, तिनवटा भनौँ अझ।
हो हो हो
एउटा महेन्द्र राजमार्गको नाम फेरि महेन्द्र राजमार्ग राख्नु होइन, पूर्व पश्चिम राजमार्गको बदलामा एउटा त्यो।
हो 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 हो
अर्को 63 सालपछिको मात्रै सम्पत्तिको जाँचबुझ गर्नु,
हो, त्यसको लागि उच्च स्तरीय न्यायिक जाँच आयोगको पूर्व न्यायाधीशको नेतृत्वमा बनेको हो, गठन भइसकेको हो हो हो
त्यो गठनै भइसकेको छ, गठनै भइसकेको छ भनेपछि अब त्यो आफ्नो कार्यमा लाग्छ होइन।
हो हो
यो दुईटा चिज बडा इम्पोर्टेन्ट भएको छ। अर्को चिज के भएको छ भनेदेखि यहाँ खिल निकाल्ने भन्ने जुन दिएको छन् रविले एउटा वक्तव्य होइन, नयाँ वर्षको अवसरमा, त्यसले पनि अलिकता चर्चा पाएको छ।
हो हो, नयाँ वर्षको अवसरमा वैशाख 1 गते भने उनले। हो हो हो
अब कसैले के अरे गणतन्त्र नै खिल हो कि भनेर पनि भनेका छन्, यो चोरको खुट्टा काट भने जस्तो।
हो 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 हो
तर यो 63 सालको र राजा महेन्द्रको नाम फेरि याद गर्नु या पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्ग भनेर नामाकरण गर्नु नै के देखाउँछ भने गणतन्त्रको चाहिँ अन्तको चाहिँ सुरुवात भयो भन्ने देखाउँछ
यो गणतन्त्रको अन्तको सुरुवात हुन थाल्यो अब।
हो नि।
हो
एकपल्ट भदौ 24 गते गणतन्त्र त सिद्धिएको थियो नि, त्यस बेला यो व्यवस्था यो संविधान सबै केही पनि थिएन नि, संसद पनि थिएन, नेताहरू कता थिए हामीलाई थाहा पनि छैन, सबै लुकेर बसेका थिए, हो कि होइन?
हजुर, हो हो हो
त्यो अधुरो क्रान्ति थियो क्या, त्यो पूर्ण परिवर्तन आउनु पर्नेमा फेरि त्यही 12 बुँदे संविधान 12 बुँदे व्यवस्था आएको थियो।
हो हो हो
यसपालिको जनताले त्यो अपुरो क्रान्तिलाई पुरा गर्नको लागि यो पार्टीलाई 2/3 दिएको छ। जनताले बुझेर दिएको, भ्रममा आएर या विममा आएर या भ्रम फैलाइदिएको भरले दिएको चाहिँ म चाहिँ मान्दिनँ अब चाहिँ।
हो
किनभनेदेखि हामीले नै एक वर्ष भयो मैले राष्ट्रिय सवाल च्यानल खोलेर जनतालाई चाहिँ राजनीति बुझाउन खोजेको।
हो
हाम्रो मान्यता के छ भने राजनीति गर्नु पर्दैन राजनीतिक शुद्ध गर्नको लागि, राजनीति जनताले बुझिदियो भने आफसे आफ शुद्ध हुन्छ।
हो हो
24 गते फ्यालेका अनुहारहरूलाई फेरि यो व्यवस्थाले वापस ल्याएको हुनाले फागुन 21 गते भोट हालेर फ्याल्दै नि जनताले र 2/3 दिएको छ।
हो हो हो
2/3 किन दिएको छ भने फेरि यिनीहरूलाई आउने बाटो टोटली बन्द गरिदिएर 63 सालको यो गणतन्त्रलाई सिद्ध्याइदिनको लागि दिएको भन्ने मेरो चाहिँ आफ्नो विश्लेषण छ। किनभने यसलाई प्रुभ गरेको छ। सायद त्यो पनि दुईटा रवि र बालेन बिचको मनमुटाव हुन सक्छ। किनभने बालेन व्यवस्था होइन अवस्था फेर्नुपर्छ भन्ने बालेन के अरे रविको भनाइ हो। बालेन चाहिँ कुनै पोलिटिकल ब्याकग्राउन्ड नभइकन युवाको ब्याकग्राउन्ड र यो 21st सेन्चुरीको टेक्नोलोजीको आधारले विकास गर्नको लागि वस्तु परख प्र्याग्मेटिक राजनीति गर्न आएका हुन्।
हो
उनी पोलिटिकल राजनीति, व्यवहारिक राजनीति होइन।
व्यवहारिक राजनीति होइन। हो हो
त्यसको चाहिँ मलाई लाग्छ क्लास होला। उनले रविले अस्ति उपसभामुखमा जुन हस्तक्षेप गर्न खोजे र जुन
हो हो संस्कृतिलाई नदिएर राप्रलाई दिन खोजे। हो हो
होइन त्यसमा मनमुटाव देखियो। अर्को मन्त्रीहरूमाथिको कारवाही मा पनि अलिकता मनमुटाव देखिएको जस्तो लाग्छ मलाई।
हजुर।
त्यो हुँदाखेरि मेरो विचारमा त्यो नै होला यिनीहरूको मनमुटावको कुरा, अरू त के हुन सक्छ होइन।
अरू त के हुने होइन?
त्यसको मतलब मैले अघि नै भने नि, 12 बुँदेलाई नफ्यालिकन देश अगाडि जाँदैन भन्ने कुरा चाहिँ तपाईँहरू युवाहरूले बुझ्नु भएको छ र त क्रान्ति गर्नुभयो नि। नभए यो 12 बुँदेको लाई तपाईँहरूले साथ दिएको भए क्रान्ति गर्नुपर्ने काम के थियो र?
होइन, बुधबार चाहिँ रवि लामिछानेलाई किन भेट दिएनन् त प्रधानमन्त्री बालेन शाहले? त्यत्रो 45 मिनट कुराए, बच्चा खेलाए, आफ्नो छोरी खेलाए, तर उनले भेटेनन् भन्ने कुरा आयो। आज अङ्कमाल गर्दा पनि चुप बोलेनन् बालेन शाह।
अब त्यही होला कुरा। अब कमसेकम छोरी खेलाए। मैले त अरू च्यानल तपाईँ जस्ता मिडिया भाइहरूले मलाई सोद्धाखेरि मैले राहुल गान्धीको उदाहरण दिने गरेको छु क्या, भारतको कङ्ग्रेस आईको नेता होइन, उनलाई आसामको अहिलेको मुख्यमन्त्री, त्यतिखेर आसामकै मुख्यमन्त्री थिए क्यारे, उनी भेट्न जाँदाखेरि 1.5 घन्टासम्म कुकुरलाई बिस्कुट खुवाएर बसे राहुल गान्धी।
ओहो हो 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 ए
त्यहाँदेखि उसले कङ्ग्रेस छोडिदियो होइन।
ओहो हो
कम्तीमा यहाँ छोरी खेलाए कसो कुकुर चाहिँ खेलाएन होइन, बेइज्जत त गरेका छैन। अब रविले बुझ्नु के मिसअन्डरस्ट्यान्डिङ छ। अहिलेको भू राजनीति अनुसार मेरो विचार रवि चलेका छैनन् होइन, उनी पार्टी पोलिटिक्सको आधारले आएका मान्छे हुन्। उनको सोचाइ र बालेनको सोचाइ फरक हुनुपर्छ। र मेरो सल्लाह मान्ने हो रविले भने यदि बालेनको बाटोमा उनले तगारो हाले, उनको देश विकासको लागि उनले गर्ने प्रयासहरूमा तगारो हाल्न खोजे भनेदेखि त्यही विश्व शर्मा जस्तै उनलाई पार्टीबाट निकालिदिन्छ।
ए भन्नाले बालेनको बाटोमा कोही अवरोध भएर अगाडि आयो भने तिनी नै पाखा लाग्नुपर्ने अवस्था आउँछ।
तिनी हो, त्यो चाहिँ आउँछ।
के पार्टी नै विभाजन हुन सक्छ रासपा? यसरी नै द्वन्द्व बढ्दै गए।
पार्टी विभाजन हुँदैन, त्यो खिल निकालिदिन्छ।
ए रवि आफै खिल बन्छन्।
पार्टीको खिल त्यो भइदियो भने निकालिदिन्छ। त्यो चाहिँ नगर्नु। रविप्रति पनि हाम्रो माया छ होइन, अब यङ छन्, अब उनले गरेका जे जे छन् मुद्दाहरू छन् त्यो किनारा लाग्ला। उनले गलत गरेको रहेछ भने अदालतले भन्छ, त्यसमा हामी किन बोलौँ। यो सरकारले
हो, अनि तपाईँले सङ्केत गर्न खोज्नु रविले चाहिँ अब खिल निकाल्छौ, धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर भ्रष्टाचारीहरू विरुद्ध नै उहाँले काउन्टर हानेको भन्ने हिसाबले आशय व्यक्त गरे। तर कतिपयले तिमी आफै त्यत्रो सहकारी ठगी काण्डमा मुछिया छौ, सङ्गठित अपराध र सम्पत्तिसँग मुद्दा त तिम्रो चलिरहेछ, पहिला तिम्रो आफ्नो शरीरको खिल निकाल न, अरूलाई के नैतिकता पाठ सिकाउन खोज्छौ पनि भने के बस्नेतले।
होइन, मैले भनिहालेँ नि, देशको लागि 12 बुँदे व्यवस्था खिलो, त्यो मेरो विचारमा अब अन्त हुन्छ यो दुईटा निर्णयले, होइन। पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्गको फेरि पुनर्नामाकरण गर्नु, पहिले त महेन्द्र राजमार्गै थियो नि हाम्रो पालोमा त, है होइन होइन।
हो हो, सुरुमा महेन्द्र राजमार्ग थियो, गणतन्त्र आएपछि पूर्व पश्चिम लोकमार्ग राखे, अहिले फेरि महेन्द्र राजमार्ग।
अब फेरि महेन्द्र राजमार्ग हुनु र 23 गते 23 सालपछिको छानबिन गर्नु र के अरे त्यसको लागि बनाइ नै हाल्नु, आयोग त बनिसक्यो
अहिले फेरि 23 गतेको छानबिनको लागि सुरक्षा संयन्त्रको हिसाबले अब त्यहाँ पूर्व न्यायाधीशको नेतृत्वमा बनाएको छ, जस्तो उहाँको नाम चाहिँ राजेन्द्र भण्डारी, पूर्व न्यायाधीश राजेन्द्र भण्डारीको संयोजकत्वमा, यो चाहिँ यो होइन प्रेमराज कार्कीको संयोजकमा, त्यो चाहिँ पूर्व न्यायाधीश प्रेमराज कार्कीको नेतृत्वमा।
23 सालको, ए 23 गतेको
फेरि अहिले सम्पत्ति छानबिनको लागि चाहिँ अघि हामीले कुरा गरेछौँ, त्यो चाहिँ राजेन्द्र भण्डारीको संयोजक, उहाँ पनि पूर्व न्यायाधीश।
हो हो।
अब यो के सुरक्षा संयन्त्रको विषयमा पनि कारबाही प्रक्रिया अगाडि बढ्ला त? अब त्यहाँ अब खटेका फिल्ड कमान्डरहरूले अब माथिको आदेश पालन नगरिकन ड्याङड्याङ त्यो स्वैच्छिक तरिकाले गोली हाने कि लापरवाही तरिकाले गोली हानेर यत्रो जेनजीको हत्या भयो कि अथवा के हो, त्यो विषयमा यो पूर्व न्यायाधीश प्रेमराज कार्की नेतृत्वको संयोजकत्वमा बनेको समितिले निष्पक्ष छानबिन अगाडि बढाउला, अनुसन्धान प्रक्रिया अगाडि बढाएर प्रतिवेदन बनाउन सक्ला?
होइन, कारवाही गर्नै पर्छ होइन। यो क्यान्सर हो, यो 20 वर्षदेखि पालेर राखेको नेपालले क्यान्सर हो। त्यो क्यान्सर हाम्रो प्रशासनमा पनि फैलिएको छ, त्यो के अरे सुरक्षा फौजहरूमा पनि फैलिएको छ, न्यायालयमा पनि लागेको छ, त्यस्तै अरू जे जति सङ्घ सङ्गठन छ त्यसमा पनि लागेको हो।
हजुर।
त्यस कारणले क्यान्सरको निर्मूल हुनुपर्छ क्या। अलिकता पनि बाँकी रह्यो भने झन् त्यो उग्र रूपले फैलिन्छ, त्यसले ज्यानै लिन्छ क्या।
हो।
त अहिले हामीले माया गर्नु हुँदैन। त्यस्ता किसिमका चाहिँ जसले जसले अपराध गरेका छन् त्यसलाई नफाल्ने हो भने त्यो अपराधको बिउ बाँची नै राख्छ, फेरि एकपल्ट त्यस्तै मौका पार्यो भने तिनीहरू फेरि जाग्छन्। जसरी 24 गतेको आन्दोलनपछि यो पार्टीहरू त्यतिखेरै यो संविधानलाई के अरे सस्पेन्ड गरिदिएको भए होइन, अनि नयाँ एउटा अन्तरिम संविधान लागू गरिदिएको भए र ओली र शेरबहादुरलाई थुनिदिएको भए यो टन्टै थिएन नि।
हो हो। हो। हो हो
अहिले बालेनले पनि सुध्रिन सुरुदेखि कर लाग्थ्यो नि त, त्यो गरेन अघि, त्यसैले फेरि जागेको हो।
हो।
जसले गल्ती गरेको छ कारवाहीमा आएन भनेदेखि बालेनलाई नै अप्ठ्यारो पर्छ।
त्यो कारबाहीको दायरामा आउनै पर्यो। महेन्द्र राजमार्गको विषयमा चाहिँ एलम्बर हाईवे, महेन्द्र हाईवेको सट्टा एलम्बर हाईवे बनाउन त भनेर हर्क साम्पाङले स्ट्याटस पनि लेखे, यसलाई चाहिँ कतिको भन्नाले तर्कसङ्गत मान्नुहुन्छ तपाईँले?
कहिलेकाहीँ बोकाको मुखमा कुबिन्डो अट्दैन क्या। म त के अरे हर्कलाई माया गर्छु, मेरै सहरको हो, म जन्मेको ठाउँको मान्छे हो, मैले भोट पनि मागिदिएको हो होइन।
होइन, हजुर हजुर हजुर।
उनले राष्ट्रिय स्तरको नेता भइसकेका थिए, उनले राजा महेन्द्र नभएको भए नेपाल आज नेपाल नरहन सक्थ्यो। त्यो महेन्द्र राजमार्ग एउटा यस्तो हाम्रो देशलाई बचाएर राख्ने, एकतामा बाँधेर राख्ने त्यो सडक हो। त्यो नभएदेखि भाइहरूलाई थाहा छैन, हामीहरू हाम्रो पालोमा विराटनगरबाट काठमाडौँ आउनु पर्यो भने हामी चाहिँ प्लेनमा आउँथ्यौँ।
हो।
अरू सर्वसाधारण विराटनगरबाट जोगनी जान्थे, त्यहाँबाट भारतीय ट्रेन चल्थे, अनि रक्सौल आउँथे, रक्सौलमा ओर्लेर वीरगन्ज आउँथे, वीरगन्जबाट अनि काठमाडौँ आउँथे।
हो हो हो। ए, यस्तो अवस्था थियो पहिला।
त्यस्तो अवस्था थियो।
हो।
पश्चिमको त जाने ठाउँ पनि थिएन। म 21 सालमा पश्चिम जाँदाखेरि है, पूर्व पश्चिम महेन्द्र राजमार्ग त्यहाँसम्म पुगेकै थिएन, हो कि होइन?
ए अँ, 2019मा शिलान्यास भएर काम अगाडि बढ्यो। हो हो।
मेरै जग्गाबाट गएको छ, अरू कुरै छोडिदिनु है, मेरो त जग्गै परेको छ।
ए ए हो। ओहो।
त्यसकारण म महेन्द्रनगर जाँदाखेरि, कञ्चनपुर महेन्द्रनगर जाँदाखेरि, पश्चिमको सुदूरपश्चिम जाँदाखेरि म भारतबाट ट्रेन चढेर लखनऊ गएर, बरेली गएर, बनबासा गएर अनि पुगेको छु म, होइन?
हो हो
त्यस्तो थियो। नेपालले नेपाली चिन्दैन थियो, नेपाल चिन्दैन थियो। आज पूर्व र पश्चिम त्यो बाटो नबनाइदिएको भए राजा महेन्द्रले आज नेपाल उहिले सिक्किम भइसक्ने थियो, उहिले सिक्किम भइसक्ने थियो। त्यो ठुलो then हो यो। अहिले जुन राष्ट्रिय उनले मान्यता पाएको थियो हर्कले अस्तिको उपसभामुखको चयनमा, होइन, त्यसको त मैले तारिफ गरेका थिएँ नि त।
हो हो हो।
आज फेरि एलम्बर भनेर चाहिँ एउटा समुदायको नाममा नेपाललाई जोड्ने राष्ट्रिय राजमार्गको जुन अवहेलना गरे, मान्छेले फेरि भन्ने मौका पाएका छन् कि यिनी जनजातिका मात्रै हुन्, अझ राई किराँतीका मात्रै नेता हुन् भन्ने त्यो छाप लाग्न किन दिएको? मलाई त दुःख लागेको छ हर्कले यो भन्दैदाखेरि। म त हर्कलाई त एउटा राष्ट्रिय नेता, ठुलो हृदय, के यलम्बर मात्रै यो देशका हुन् त, अरू समुदाय चाहिँ छैनन् त? किन के यलम्बरलाई मान्नेको मात्रै हर्क चाहिँ नेता हो त? त्यस्तो गल्ती नगर्नु। मेरो त छोरा सरह हो मलाई भन्नुपर्दाखेरि मलाई त माया लाग्छ। मेरै जन्मिएको ठाउँको एउटा राष्ट्रिय नेता भइसकेको मान्छेले आफ्नो माथि थुकेर आफ्नै मुखमा किन थुक ल्याउनु? यो चाहिँ गल्ती गरेको छ। यो सच्याउनु र यस विषयमा सचेर एउटा वक्तव्य दिनु उनको लागि राजनीति भविष्यको लागि राम्रो हुन्छ। नभए यो चिज जिन्दगीभर बोक्नु पर्ला हर्कले।
यसमा सचेत हुनु पर्यो।
सचेत हुनुपर्छ।
उनले लेखेका छन् कुलमानजी र म मिलेको हेर्न चाहने जतिले मात्रै लाइक गर्नु है त, हेरौँ कति रहेछन् लाइक गर्ने र कति रहेछन् कमेन्ट्समा गाली गर्ने भनेर स्ट्याटस पनि लेखे। कुलमान र हर्क मिल्दा के हुन्छ, तपाईँले कसरी हेर्नु भएको छ?
उनीहरू सिद्धिन्छन् नि उनीहरूको नजरमा, होइन? कुलमान र हर्क मिल्दाखेरि तपाईँ जनजातिहरू कति हुनुहुन्छ? 20%, 25%, 75%लाई त तपाईँहरूले मान्छे नै गर्नु भएन नि। म जस्तो सपोर्टरलाई तपाईँहरूले मान्छे गर्नु भएन, हो कि होइन? म त जनजातिको मान्छे त होइन, हो कि? हर्कलाई थाहा छ कि छैन? विराट धरान गएर सोध्नु, आफ्नो चुनाव क्षेत्रमा सोध्नु। जति कङ्ग्रेसले स्वतन्त्र पार्टीलाई दिन आँटेको भोट थियो त्यो भोट उनले पाएका छन्, त्यसैले जितेका छन्। त्यो के अरे क्यान्डिडेट कमजोर भएर चाहिँ हर्क जितेको होइन नि। त्यो त म एकजना बहिनी छिन् के अरे तामाङ कुनै, हो कि?
हो, सरिन तामाङ राज्यसभाको।
अनि उनी पनि जनजातिकै हुन्। कङ्ग्रेसहरूले त्यता भोट हाल्दै थिए, आफ्नो पार्टीको विरुद्धमा हाल्दै थिए। ती डेमोक्रेट्सहरूले हर्कलाई भोट हालेको छ र जितेको हो। यो चाहिँ दिमागबाट ननिकाल्नु हर्कले, त्यो गएर धरानमा सोध्नु, कङ्ग्रेसीहरूलाई सोध्नु, मेरो नाम लिएर सोध्नु, तिमीहरूले मलाई भोट हाल्दाखेरि कतिले हाल्यौ, कसरी हाल्यौ, किन हाल्यौ सोध्नु, अनि मेरा कुरा सुन्नु, उनले मेरो सल्लाह मान्नु। म उनलाई राष्ट्रिय नेता भएको हेर्न चाहन्छु, बालेनको विकल्प हेर्न चाहन्छु। एउटा यत्रो फिस्टे 20%को नेतृत्व गरेर बालेनको चाहिँ विकल्प हुन सकिँदैन, त्यो चाहिँ याद गर्नु।
भन्नाले उनले कुलमानसँग मात्रै होइन, रवि बालेन सबैसँग सहकार्य अगाडि बढाउनुपर्छ भन्नु खोज्नु।
जसरी सर्वपक्षीय भोट पाएको छ अहिले यो 12 बुँदे फाल्नलाई, यो बालेनले पनि घमण्ड गर्नु पर्दैन, उनको कुनै खुबीले होइन, यो फाल्नको लागि उनी उपयुक्त पात्र भएको हुनाले यो परिवर्तन आएको हो। त्यसलाई पनि बालेनले चाहिँ सम्हालेर राख्नुपर्छ।
हजुर।
जुन चिज मैले अहिले हर्कलाई भने त्यही चिज मेरो बालेनलाई पनि हो। यसमा घमण्ड गर्ने कुरा छैन। अब आफ्नो राष्ट्रपतिको जिम्मेवारी 3 करोडको प्रधानमन्त्री हो। म हर्कलाई पनि 3 करोडको नेता हुन देख्न चाहन्छु। के अरे कुलमानलाई समातेर 3 करोडको नेता हुँदैन।
यहाँनिर अब जस्तो कुनै पनि सैन्य गठजोड, हात हतियारको दौड र युद्धले शान्तिलाई बाधा पुर्याउँछ भन्ने मान्यतासहित सबैसँग समदूरी र समनिकटताको नीति अपनाइने सरकारले भनेको छ। कूटनीतिको केन्द्रमा नेपाल प्रथम, नेपाली प्रथमको अवदान रहने उल्लेख छ। आर्थिक भनेर भन्ने कुरा जुन अब नयाँ वर्षमा 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्र सरकारले सार्वजनिक गर्यो नि, यसमा चाहिँ जस्तो मैले फेरि पनि जोड दिएँ, कुनै पनि सैन्य गठजोड र हात हतियारको दौड र युद्धले शान्तिलाई बाधा पुर्याउँछ भन्ने मान्यतासहित सबैसँग समदूरी र समनिकटको नीति अपनाइने सरकारले भनेको छ। भन्नाले अब यो भनेको चाहिँ कुनै सैन्य गठनमा सहभागी नहुने जस्तो पनि सङ्केत गरेको छ। जस्तो हर्कले एमसिसी एसपीको विरोध गरिराख्नु भएको थियो, सरकारले यो भनाइ हर्कको एमसिसीसँग एसपीसँग विरोधको तालमेल कसरी भन्नाले कसरी हेर्नुहुन्छ यसलाई?
होइन, यो एसपीपी भन्ने, एमसिसी भन्ने त्यो समस्या होइन। समस्या यहाँ के हो भनेदेखि यो विदेशीहरूको हस्तक्षेप हाम्रो समस्या हो।
हजुर हजुर।
विदेशीहरूले नेपालभित्र हाम्रो आन्तरिक मामलामा जब हस्तक्षेप गरे यो 20 वर्ष, त्यो हाम्रो डाउनफल हो क्या, हाम्रो उँधो गति लाग्ने कारण त्यो हो।
हो। हजुर हजुर।
अहिले नो एमसिसी भन्ने होइन, नो विदेशी हस्तक्षेप, ओन्ली सहयोग मात्रै, ऋण पनि होइन।
हो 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 हो
फेरि विदेशी हस्तक्षेप हुनु हुँदैन भनेको मैले अमेरिकालाई मात्रै भनेको होइन, चाइनिज हस्तक्षेप पनि गर्नु हुँदैन, भारतले पनि गर्नु हुँदैन, कुनै पनि देशको हामीलाई हस्तक्षेप चाहिँदैन।
हो हो।
त्यो हस्तक्षेपको बदलामा तपाईँहरूले निस्वार्थ रूपले नेपालको प्रगतिको लागि जे सहयोग गर्नुहुन्छ त्यो हामी लिन तयार छौँ। हाम्रो फरेन रिलेसन त्यसैको आधारमा हुन्छ। हामीलाई तपाईँहरूको ऋण पनि चाहिँदैन, हामी आफै सक्षम छौँ। हाम्रै भाइ बिनाले पठाएको पैसाले हामी चाहिँ आफ्नो प्रगति गर्न सक्छौँ भनेर भन्न सक्नु पर्थ्यो। यो एउटा देशलाई निषेध गरेर अर्को देशको समर्थन गर्ने यो नीति गलत हो। अहिले हामीलाई नो एमसिसी होइन, नो अमेरिकन हस्तक्षेप, नो भारतीय चाइनिज हस्तक्षेप,
हो हो।
हामीलाई छोड, हामीलाई सहयोग 21औँ सदीमा चाहिने टेक्नोलोजीले सहायता गर, हामी त्यो टेक्नोलोजीले नेपाललाई मोडर्न देश बनाउनको लागि हामी सक्षम छौँ, त्यति गर, हामीलाई आफ्नो प्रगतिमा बाधा नहालिदेऊ, त्यो भन्नुपर्ने हो नि त। एउटा एसपिपी नआउला, एसपीको भेषमा अर्कोको भेषमा त्यो आउँछ भनेको। अहिले तपाईँले अरू केही गर्नु पर्दैन। नेपालीहरूलाई अमेरिकन सेनामा भर्ती खोलिदिनु, आधी नेपाल खाली हुन्छ, आधी नेपाल खाली हुन्छ। यहाँ हर्कले त भोट हाल्ने मान्छे पनि पाउँदैन होला, उसको जनजातिको त युवा वर्ग एउटा पनि रहँदैन, म लेखेर दिइदिन्छु। त्यस्तो चाहिँ हुनु हुँदैन। त्यो हस्तक्षेप गर्ने 10वटा उपाय छ, तपाईँलाई थाहै हुँदैन भनेको।
हो। होइन, अहिले जस्तो अमेरिकी युथ काउन्सिलमा चाहिँ भर्ना खुल्यो भन्ने कुरा आयो नि।
अन्त त्यो त्यही चिज, त्यो चाहिँ रोक्नु नि, त्यो हो नि हस्तक्षेप। हाम्रो नेपाल युथ काउन्सिल बनाउनु पर्छ कि के बनाउनु पर्छ, के सिकाउनु पर्छ, त्यो हामीलाई बैशाखी चाहिन्छ, त्यो बैशाखी चाहिँदैन भनेर त तपाईँहरू यङ जेनेरेसनलाई हामीहरूले भोट हालेको त तपाईँहरूलाई नै सहयोग चाहिएर चाहिँ तपाईँहरू देश चलाउनलाई चाहिँ अमेरिकन बैशाखी, भारतीय चाइनिज बैशाखी चाहिने हो भनेदेखि त शेरबहादुर छँदै थियो नि, ओली छँदै थियो नि त।
हो। होइन, यहाँ चाहिँ हेर्नुहोस् है, विभिन्न अब सार्वजनिक अब सङ्घ संस्थाहरूमा विभिन्न ट्रेड युनियनहरू गठन गर्ने अथवा विश्वविद्यालयहरूमा दलीय सङ्गठनहरू खारेज गर्ने भन्ने सरकार, अनि फेरि यता अमेरिकी युथ काउन्सिलको भर्ना खुल्यो भन्ने चाहिँ फेरि प्रचार भइरहेको छ।
त्यसैले त मैले भनेको, त्यसैले त
यता त अलिकति विरोधाभास देखिएन। देशभित्र जन्मेका शक्तिहरूको सङ्गठनमा चाहिँ बन्देज लगाउनु थियो, अनि विदेशी कहाँ कहाँ देशको अनि भर्ना खुल्यो भन्दै प्रचार।
मैले के भने त भाइ, मैले के भने भने कुनै पनि विदेशीको हस्तक्षेप हुनु हुँदैन।
हो
हामीले त्यति भनेर पनि धर पाउँदैन बालेनले।
हो
विदेशीहरूको लगानी, सशर्त लगानी, जस्तो पोखरा एयरपोर्ट छ, भैरवा एयरपोर्ट छ, त्यसको ब्याजले हामीलाई थिचिसक्यो होइन, त्यो ब्याज तिर्न सक्दैनौँ।
हो हो। हो हो।
त्यो हामी त्यसबाट मुक्ति पाउनुपर्छ। हामीले कसरी हुन्छ, हामीले त्यो तिर्नुपर्छ, होइन?
हो।
हामीहरूले त्यस्तो यो एमसिसी हाम्रो लागि बोझ हो, अमेरिकनहरूको चाहिँ यहाँ प्रभुत्व हुन्छ भने त्यसलाई हामीले क्यान्सल गर्नुपर्छ। त्यो खालि अबदेखि नगर्ने होइन, जे जेले तिमीहरूले यहाँ जरा गाडेका छौ त्यो जरा उखलेर लिएर जाऊ भन्न सक्नुपर्छ। त्यसको एउटा निर्णय गर्नुपर्छ सरकारले।
हो।
त्यसको लागि सहयोग चाहिन्छ भनेदेखि या आइडिया चाहिन्छ भने म दिन तयार छु नि। हामीले जबसम्म विदेशी हस्तक्षेप कुनै पनि देशको र विदेशी हस्तक्षेप हुने किसिमको कुनै पनि प्रोजेक्ट हामीले तुरन्त खारिज गर्न सकेनौँ भनेदेखि यो आन्दोलनको पनि मतलब छैन, फागुन 21 गतेको 52 लाख भोटको पनि मतलब छैन, फेरि हामी जस्ताको तस्तै हुन्छ। त्यो चाहिँ गल्ती नगर।
हजुर, सरकारले जस्तो अहिले भन्नाले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्यो, त्यसमा जुन ढङ्गको अब सुनको होइन परिमाण देखियो, जग्गा जमिन सेयर कारोबार कसरी हेर्नु? प्रधानमन्त्री बालेन शाहको 190 तोला करोडौँको अब होइन घर जग्गा, अब यता अब 2018 मे 25मा स्वर्णिम वाग्लेले आफैले आजभन्दा 7 वर्ष अगाडि तत्कालीन नेकपा सरकार हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यति बेला चाहिँ स्वर्णिम मन्त्रीमण्डल भन्दै उहाँले कटाक्ष गर्नुभएको रहेछ। तर आज त स्वर्णिम वाग्लेकै त्यत्रो अब स्वर्णिम वाग्ले कति रहेछ, 45 तोला सुन रहेछ। त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको 17 तोला सुन हुँदाखेरि स्वर्णिम मन्त्रीमण्डल भनेर उहाँले व्यङ्ग्य गर्नुभएको थियो, कटाक्ष प्रहार गर्नुभएको थियो। तर आज त आफैतिर पो औँला फर्कियो जस्तो, अमला फर्कियो जस्तो देखियो। कसरी हेर्नुभयो यो राष्ट्रिय स्वर्णिम सरकार पनि भने कतिपयले यो त सुनौलो सरकार, यो सुनमय सरकार पनि भने, यो मन्त्रीहरू प्रधानमन्त्रीको जसरी सम्पत्ति विवरण सार्वजनिक हुँदा सुनको परिमाण देखियो नि, कसरी हेर्नुभयो तपाईँले यसलाई?
कागले आफ्नो नाम आफै काट्छ क्या, जसको नाम स्वर्णिम छ आफै के होइन, त्यो बाबुआमाले पनि यसले चाहिँ सुन खेलाउन पाओस् भनेर नाम राखेको होला नि, नभए स्वर्णिम किन राखेको?
हजुर, होइन, उनले आफ्नै नामलाई होइन आफ्नै नामको अल्लाह अपमान हुने गरी स्वर्णिम मन्त्रीमण्डल भनेर लेखाएको थियो क्या 2018मा।
होइन होइन, त्यही त मैले भन्दैछु त नि, त्यो त मैले भन्दैछु त नि, तर त्यो होइन, त्यो होइन होइन, त्यो चाहिँ मतलब लाइटर मुड उसमा भनेको मैले होइन, तपाईँहरूलाई हँसाइदिएको हो।
हो, तर अहिले हटाएछन् उनले, विवाद भएपछि आलोचना भएपछि। हो हो हो।
तर 63 साल पछिको सबैको सम्पत्ति सार्वजनिक ओहदामा बसेकाको सम्पत्ति छानबिन गर्ने भनेर त सरकारले त आयोगै बनाइसक्यो नि त, कमिटी
रवि लामिछानेले यो विषयमा भने हाम्रो पनि छानबिन हुन्छ भनिसकेका छन् उनले।
त भइसक्यो त नि। अनि त्यो त के भयो त, त्यो जसलाई जसलाई चित्त बुझ्दैन यो क्यामेरामा आएर कराउनु भन्दा त्यहाँ एउटा निवेदन दिनु, त्यहाँ कारवाही गरिहाल्छ नि, गरेन भने अनि हामीलाई सोध्न आउनु,
होइन, गृहमन्त्रीको हेर्नुहोस् त, पहाडमै अब 75 रोपनी भन्दा हदबन्दी त्योभन्दा माथि जग्गा राख्न पाइँदैन भनेर अब भूमि सुधार ऐनमा त्यो व्यवस्था हुने, तर उनको 221 रोपनी भन्ने कुरा आयो।
त्यो असम्भव चिज हो। हेर्नु, सुन्नुहोस् न,
89 एकछिन है, 89 तोला सुन पनि देखियो। तर आज पत्रकारहरूले सोद्धाखेरि तपाईँको यत्रो जग्गा कसरी भयो गृहमन्त्रीज्यू भन्दाखेरि ए हामी दाजुभाइ नै अंशबन्डा नै भएको छैन के कुराहरू भनेर उनले त्यो ढङ्गले जवाफ दिएछन्। कसरी हेर्नु?
होइन, त्यसको लागि आयोग गठन भइसकेको छ, चिन्ता नगर्नु है, पहिलो कुरा त्यो। दोस्रो कुरा के भनेदेखि जसले जसले हदबन्दीभन्दा बेसी जग्गा राखेर कसैले पनि लाल पूर्जा पाउँदैन, किनभने लाल पूर्जामा त हाकिमको सही चाहिन्छ नि त, मालपोतको हाकिमको सही चाहिन्छ।
हो।
कुन चाहिँ मालपोतको हाकिम बेकुफ होला कि 80 रोपनी हद हुँदा हुँदै 200 रोपनीको लाल पूर्जामा सही गर्ने कुनै बेकुफ छ?
ए त्यो त मालपोत कार्यालयको पनि बदमासी भएन होइन?
होइन, त्यो हुनै सक्दैन भनेको।
ए त्यसो भए के हो त यो?
अब के हो भनेदेखि मान्छेलाई भन्ने मौका पाएको छ, त्यसको लागि आयोग गठन भएको छ।
होइन, त्यत्रो सुन चाहिँ कहाँबाट आयो भन्नुहोस् त?
ती गर्नु नि, उजुरी गर्ने ठाउँ त सरकारले आफै बनाइदिएको छ।
हजुर, ए हो हो
रविले आफैले भनिसके हाम्रो पनि हुन्छ भनेपछि त अहिले सार्वजनिक पदमा बसेका मान्छेको कुरा भइराखेको छ, होइन?
हो हो हो
नबसेको त कुरा भएको छैन, तपाईँ हाम्रो त कुरा भएको त छैन नि।
हो हो
त भनेपछि उजुरी गर्ने र छानबिन गर्ने संस्था गठन भइसकेपछि हामीले त धन्यवाद भन्नुपर्ने सरकारलाई, यही सरकारले छानबिन गरिहाल्छ नि, गर्छ।
गर्छ होइन छानबिन।
यो नन इस्यु हो।
अब स्वर्णिम वाग्लेको कुरा गर्दाखेरि डाक्टर स्वर्णिम वाग्ले जो अर्थमन्त्री समेत हुनुहुन्छ, उहाँले चाहिँ राजसभाले संविधानमाथि छेडखानी गर्ने आशंका कसैले नगर्नु भनेर आज बोल्नु भएको रहेछ। यसलाई कसरी हेर्नु? यसको यो संविधानको मूल मर्म भनेको सङ्घीयता, गणतन्त्र र धर्म निरपेक्षता भन्ने हिसाबले बुझिन्छ र समावेशिता भन्ने हिसाबले बुझिन्छ। अब यसमा त अब तपाईँले सङ्केत गर्नुभएको जस्तो त यो व्यवस्थै फाल्ने जस्तो त अहिलेका मन्त्रीहरूले त्यो त देखाउनु भयो।
मन्त्रीहरू किन भन्नु पर्यो? अब स्वर्णिम कतापट्टिको हो तपाईँ आफै अन्दाज गर्नुहोस्, होइन?
हजुर हजुर हजुर।
गणतन्त्रवादी र परिवर्तनवादीहरूकोमै यो झगडा हो, यो बालेन र रविको झगडा होइन या मिसअन्डरस्ट्यान्डिङ होइन, एजेन्डाकै झगडा हो, अरू चिजको झगडा होइन।
ए हो, एजेन्डामै झगडा हो यिनीहरूको।
यो चिज स्वर्णिमले बिस्तारै बुझ्दै जान्छन्। एक दिन यो पनि उनको स्ट्याटसमा छ भने डिलिट भएको देख्न पाउनुभयो भने आश्चर्य नमान्नुहोस्। जुन दिन यो दुईटा कुरामा गणतन्त्र र परिवर्तन छान्नु पर्यो स्वर्णिमले भने त्यस बेलामा उनले गणतन्त्र छोड्छन्।
हो।
जसरी कङ्ग्रेस छोडेर स्वतन्त्र पार्टीमा आए, त्यसरी रविलाई छोडेर बालेनको खुट्टा समात्छन्, त्यो लेखेर राख्नुहोस्।
हजुर। अब सुदन गुरुङले त हेर्नुहोस् है, पहिला तिमी जन्मदेखि गरिब जन्मिनु त्यो तिम्रो गल्ती होइन, तिमी मर्दा गरिब मर्नु त्यो तिम्रो गल्ती हो, सरकारमा आउनु अघि बिना भ्रष्टाचार कमाउनु पाप होइन, सरकारमा आएर भ्रष्टाचार गरेर कमाउनु पाप हो, चेतना भया भन्ने स्ट्याटस लेखाएको थिए। हुन त पछि फेरि डिलिट गरे।
होइन, बिस्तारै सिक्थे होइन केटाकेटी, सुन्नुहोस् न, केटा सुन्नुहोस् न, मान्छे अब त्यतापट्टि म चाहिँ नजाउँ, तर तपाईँहरू गल्ती गर्नुहुन्न भनेर हामीले तपाईँहरूलाई भोट दिएकै होइन।
कसरी हेर्नुभयो यो के बनाले मान्छे चाहिँ गरिबै भएर मर्नु चाहिँ अपराध हो?
तपाईँहरू गल्ती गर्नुहुन्छ, तर तपाईँहरू यङ जेनेरेसन, अहिलेको जुन पिँढी छ,
ओहो
जुन जेनेरेसन छ होइन, यो जेनेरेसनको सबैभन्दा ठुलो गुण के हो भने गल्ती गर्छ, नगल्ती नगर्ने मान्छे को छ?
ओहो हो
मैले गरेको छु, अरूले गरेको छ।
हो हो हो
भगवान्ले त गल्ती गर्छ भने अरूको त मान्छेको त कुरै छोडिदिउँ होइन।
हो हो
तपाईँहरूको जुन यो पिँढी छ होइन, यो जेनेरेसन जुन चाहिँ छ, यो गल्ती गर्छ तर सच्याउँछ।
हजुर
यी बुढाहरू गल्ती गर्छन् र छोप्छन् क्या, छोपेर त्यो चाहिँ छोपेर राखेको थियो, फागुन 1 के अरे भदौ 24 गते त्यो धुरीबाट कराएको हो होइन।
हो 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 हजुर
तपाईँहरू त्यसलाई चाहिँ सपार्नुहुन्छ, त्यस कारणले तपाईँहरूको अगाडि बढ्छ भनेर चाहिँ हामीले त्यो विश्वास जानेर नै दिएको हो नि।
हजुर।
गल्ती गर्नुहोस्, सच्याउनुहोस्, अगाडि बढ्नुहोस्, यसमा बेसी टिप्पणी गर्नुपर्ने काम छैन।
सरकारले कुनै सैन्य गठबन्धनमा संलग्नता नजनाउने, तर अहिले जस्तो मुस्ताङमा युरेनियम उत्खनन गर्न अमेरिका र अस्ट्रेलियाले डिजाइन अथवा उनीहरूले चाहिँ अब भन्नाले सरकारसँग त्यो ढङ्गले अनुमति मागेको कुराहरू आइरहेछ। अब युरेनियम त्यो त्यति महँगो धातु जसबाट परमाणु बम समेत बनाउन सकिँदैन, त्यो भयो भने के होला यो देशको?
होइन, युरेनियमको व्यापार जसले पनि गरेको छ, प्राकृतिक स्रोत होइन, मिनरल्सहरू जहाँ पनि किनबेच भइराखेको छ। अमेरिकाले रसियासँग युरेनियम किनिराखेको छ, भारतले क्यानाडासँग किनेको छ, अर्जेन्टिनासँग किनेको छ। हामीलाई प्रकृतिले दिएको छ भने त्यो बेचेर नेपाल धनी हुन्छ भने किन नदिने? त्यो दिनकै लागि भगवान्ले प्रकृतिले हामीलाई दिएको हो, त्यसको भरपुर फाइदा लिनुपर्छ। त्यो बेचेर आफू धनी हुने होइन, देश धनी पार्नु। सबैले बेचेको छ, व्यापार गरिराखेको छ। अहिले युरेनियम एउटा एनर्जीको एउटा विश्वासिलो स्रोत भएको छ। अहिले न्युक्लियर रियाक्टरहरू धमाधम भारतमा बन्दैछन् होइन।
हो।
आखिरमा हाइड्रोले त पुग्दैन, अब हरेक साल बढ्दै जान्छ। मलाई लाग्छ
त्यो न्युक्लियर रियाक्टर सञ्चालन गर्नको लागि नि पनि युरेनियम चाहियो।
त्यो चाहिन्छ नि, अब त्यो चाहिन्छ, हामीलाई नचाहिएला त्यो बेग्लै कुरा हो, तर त्यो प्राकृतिक स्रोत जसले पनि एक्सप्लोइट गर्छ क्या। यो त्यसो भएदेखि त अरेबियन कन्ट्रिजहरूले किन तेल उत्खनन गरेको त?
हो हो
त्यसलाई पनि उत्खनन नगरे भइहाल्यो नि। अब तेलको ठाउँ अब युरेनियमले लिँदैछ, तेल पनि एनर्जी हो।
हो।
पहिले जङ्गलको काठ हुन्थ्यो, कोइला हुन्थ्यो, त्यसपछि बिजुली आयो, तेल आयो, अब युरेनियम हुन्छ, न्युक्लियर आउँछ, भोलि हाइड्रोजन आउँछ।
हो।
यो चेन्ज हुँदै जाने हो। त्यो अनुसार हामीले पनि गर्नुपर्छ। युरेनियम अगर कमर्सियल भ्यालुमा छ भने त्यसलाई हामीलाई भगवान्ले दिएकै हो। त्यही तेलले यो अरेबियन कन्ट्रिजहरू धनी भएका छन् भने त्यो क्वान्टिटीमा अगर छ होइन, त्यो भल्युममा अगर छ भने त्यो हामीलाई धनी हुन दिएको हो भगवान्ले। भगवान्को प्रसाद मान्नु।
होइन, अरूलाई उत्खनन गर्नु, अमेरिका अस्ट्रेलियन कम्पनीहरूलाई उत्खनन गर्नु भने के हुन्छ?
यो
यसले असर गर्ला कि नगर्ला नेपालको राष्ट्रिय सुरक्षामा?
त्यसले के फरक पर्दैन, त्यो केही फरक पर्दैन। तपाईँले एग्रिमेन्ट कस्तो गर्नुहुन्छ त्यसले फरक पर्छ। आखिर हामीसँग न त्यो टेक्नोलोजी छ अहिले
पेट्रोलियम पदार्थ उत्खननमा पनि चाइनिज कम्पनी लागिरहेछ।
होइन, किन त्यो कुरा गर्नुहुन्छ? अहिले यो जुन मिडल इस्टमा होइन, खाडी देशमा सुरु सुरुमा त अमेरिकन ब्रिटिसरहरू आएर नै उत्खनन गरेको हो होइन, भारतीयहरू बाहिर गरिराखेका छन्, भारतमा अरूले आएर गरिराखेका छन्।
हो हो, अरब कन्ट्रीहरूमा अहिले सबै अमेरिकनहरूले नै।
त्यो त टेक्नोलोजीको कुरा हो। जोसँग टेक्नोलोजी छ उसैले त्यसलाई प्रयोग गर्ने हो नि। हामीसँग छैन त हाम्रो चिज हामीले बनाउने हो। हामीले कहिले काठ बेच्थ्यौँ? भारतमा ब्रिटिस राज हुँदाखेरि नेपालमा रेलवे लाइन बिछाएर भए पनि यहाँबाट काठको स्लिपर लान्थे, काठ जङ्गलबाट। राणाहरूले त्यो एउटा राष्ट्रिय आयको बाटो बनाएको थियो। त्यो प्रकृति भन्ने चिजै त्यो। आज काठ लाग्दैन स्लिपरको ठाउँमा, त्यस कारणले काठको मतलब छैन। अब हामीलाई युरेनियम चाहिएको छ। आजभन्दा 50 वर्ष पहिले युरेनियम के काम थियो, त्यसलाई युज गरेको थिएन। अब अहिले कमर्सियल युजमा आएको छ, त्यसको कमर्सियल भ्याल्यु छ, त्यसको फाइदा हामीले लिनु स्वाभाविक हो। त्यो अगर गरेको छ भने त्यो मेरो विचारमा सही छ। अझ त्यो ग्यास जुन ठाउँमा आएको छ, दैलेखमा आएको छ, त्यो पनि एग्रिमेन्ट गर्नु राम्रो।
हो, दैलेख लगायत अरू जिल्ला हो। अब यो सुनकै विषयमा लक्षित चाहिँ हर्क साम्पाङले एउटा टिप्पणी गर्नुभएको छ, यसलाई कसरी हेर्नुभयो तपाईँले? भ्रष्टाचार र लुटको खेती नमासिने भयो, यो देशमा निजी सम्पत्तिको हदबन्दी सुरु गरिनुपर्छ, यही एउटा अन्तिम उपाय देखियो, नत्र 200 तोलाको सुनको कथा आइ नै रहने देखियो भन्ने कुरा गरे उनले।
अब मलाई हर्कका यस्तै केटाकेटीपनले चाहिँ मलाई पनि अब आफूलाई मन परेको केटो जेठाजु पर्यो भने जस्तो होइन, यस्तो कुरा नगरिदिए हुन्थ्यो होइन।
हजुर।
छुच्चो भएर दुश्मनी कमाइन्छ। राष्ट्रिय नेता हो भने दुश्मनको पनि आशाको केन्द्र हुनुपर्छ, त्यसलाई राष्ट्रिय नेता भन्छ। यस्तो कुरा भन्नुभन्दा तपाईँले मैले हाम्रो कार्यक्रमहरूमा प्राय गरी म मान्छेहरूलाई त्यस्तै अप्ठ्यारो देशलाई परेको छ भने मात्रै म औँल्याउँछु, नभए म व्यक्तिगत गाली गर्ने पक्षमा म छैन होइन।
हो
मैले त सल्युसन पो दिने त।
हो।
उनी त अब राष्ट्रलाई हाँक्ने ठाउँमा पुगेका छन्, त्यस अनुसारले व्यवहार गर्नु
होइन, व्यक्तिको निजी सम्पत्ति पनि यति कमाउन मात्रै पाउँछस् तैँले, त्योभन्दा कमाउन पाउँदैन भन्न त मिल्दैन होला, होइन?
मिल्दैन नि। त्यो भोलि एकछिनलाई भनौँ न,
तपाईँले पारदर्शी रूपमा स्रोत खुलाएर कमाउनुहुन्छ, आफ्नो मेहनतले कमाउनुहुन्छ भने त जति पनि कमाउनु पाए भोलि रोजगारी सिर्जना गर्ने कुरा हो नि त्यो व्यक्तिले, होइन?
छ नि होइन। अहिले दुनियाँ, हामी दुनियाँको सबैभन्दा धनी मान्छे हाम्रो नेपालभन्दा धनी छ, राष्ट्रभन्दा धनी हो कि होइन?
हो, बिल गेट्सहरू, एलन मस्कहरू नेपालको कुल सम्पत्तिभन्दा धनी छ।
अनि त्यो हामीले भन्नु हुँदैन। हामी पनि धनी हुन खोज्नुपर्छ नि, त्यसैको लागि परिवर्तन दिएको। अनि के हर्कले चाहिँ आफ्नो जो सपोर्टर छन् उनीहरूलाई गरिबै राख्नको लागि राजनीति गरेको हो त? त्यो त मूर्खता भइगयो नि। कम्युनिस्टहरूले त्यही गरेर बिगारेको, उनीहरूको भोटै गरिबले दिने भएको हुनाले गरिबी हटाइदिएपछि त भोटरै हुँदैन भने यसपालि कम्युनिजम नै सिद्ध्याइदियो, आनन्द भयो। अब गरिबले धनी हुन मौका पाउँछ।
चिनमा त उदारवादी अर्थतन्त्र लागू हुन थालिसक्यो, होइन?
त्यो अनि भनेपछि यो चिज समयअनुसार चल्नुपर्छ। हर्कले अलिकता जिम्मेवार भएर, म्याच्योर भएर राष्ट्रिय नेता भयो भने जसरी आज टाइम म्यागजिनमा नाम आएको छ बालेनको, त्यस
हर्कको कहिले आउला टाइम म्यागजिनमा नाम?
जब उनी राष्ट्रिय नेता हुन्छन्, राष्ट्रिय नेता हुनेपट्टिको व्यवहार गर्नु, यस्तो छुच्चै कमेन्ट नेताले गर्दैन क्या। रिसाउनको लागि तपाईँ कराउनै पर्दैन, होइन? त म रिसाएँ भने तपाईँलाई मैले कराएर जानुहोस् भनेर हकार्नै पर्दैन। मैले हात जोडेर ल भयो है, के अरे जनक भाइ तपाईँ गइदिनुहोस् भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ कि श्याम बुवा रिसाए पर्दै पर्दैन नि।
हो हो, हप्की तप्की गर्नै पर्दैन। हो।
मान्छे त्यति त दिमाग त भगवान्ले दिएकै छ नि।
अन्त्यमा बस्नेतज्यू, जस्तो अब यो भन्दा अघिल्लो सुशील कार्कीको नेतृत्व सरकारले चाहिँ सांसदहरूले स्वकीय सचिव राख्न पाउने सुविधा कटौती गरेको थियो, तर यो सरकारले फेरि त्यो सुविधा चाहिँ बिउताउन लागेको भन्ने हिसाबले कुराहरू आइरहेको छ। र रास्वपाको संसदीय दलको बैठकले भर्खरै मात्र अब यो के निर्णय आयो भने लेभी उठाउने कि मासिक, जस्तो मन्त्रीहरूलाई 18,000 रे, सांसदलाई 16,500 रे, स्वकीय सचिव उसले त स्वकीय सचिवको समेत लेभी, मन्त्री र सांसदको स्वकीय सचिव भएकोमा 2,000 लेभी उठाउने निर्णय गर्यो। तपाईँले चाहिँ पहिलो मैले दुईटा प्रश्न यसैसँग राखेँ, यो स्वकीय सांसदहरूले स्वकीय सचिव राख्न पाउने सुविधा कटौती गरिनुपर्छ कि पर्दैन, अथवा अघिल्लो सरकारकै निर्णय कार्यान्वयन गर्नुपर्छ कि बिउताउनुपर्छ? र अर्को कुरा यसरी लेभी तोकेको छ नि राष्ट्रपति, यसलाई कसरी हेर्नु?
यो कम्युनिस्टहरूले गर्ने काम हो यो, अघि जरुरी छैन नि।
यो लेभी उठाइरहनु जरुरी छैन।
एक त तलबै पुग्दैन, धन्न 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 यिनीहरू आफ्नो ऊ गरेर आएको, व्यवसाय गरेर आएका भाइ बहिना छन्, धन्न त्यो चाहिँ छ।
अर्को कुरा स्वकीय सचिव राख्न पनि हुँदैन।
अगर यिनीहरूको व्यवसाय नहुँदो हो त एउटा मलाई यस्ता नैतिक मन्त्रीहरू थिए, हेर्नुहोस्, गिर्जाबाबु पहिलोपल्ट मन्त्री प्रधानमन्त्री हुँदाखेरि एकजना जोशी थिए क्या, पश्चिमको वन मन्त्री थिए।
हो
म उनलाई भेट्न गएँ अनि उनले चिया मगाए, हामी 4-5 जना थियौँ, चिया मगाए होइन। चिया मगाउँदाखेरि कालो चिया आयो। मैले भने मन्त्रीजी म त कालो चिया खान्न कहिले पनि भन्दाखेरि के गर्नु श्यामजी, मेरो तलब दुध किनौँ भनेदेखि यति मान्छे आउँछन्, दुधको चिया दियो भने मेरो तलबले नै भ्याउँदैन, मलाई माफ गरिदिनुहोस् भनेर भन्यो। होइन, मलाई त्यो मन पर्दैन, मलाई नभए पनि हुन्छ भनेर मैले एक ग्लास पानी खाएँ। त्यस्ता मन्त्री पनि भेटेको छु मैले कङ्ग्रेसका, त्यो नैतिकवान हो अघि।
हो हो
त्यस्तो चाहिँ गर्नु हुँदैन। यही चिजको चाहिँ मलाई लाग्छ टक्कर हो यो पार्टी र सरकारको बिचको
ए रवि र बालेनको भनौँ न होइन, व्यक्ति नै नाम तोक्दाखेरि
हो। त्यो यो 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 त पार्टीको निर्णय हो नि,
भन्नाले के अहिले पार्टीले यो निर्णय गरिसक्यो लेबी उठाउने भनेर, इभन स्वकीय सचिवको नाममा समेत हो।
त्यही त
अब त्यो अब स्वकीय सचिव राख्ने नराख्ने अहिले टुङ्गो लागेको छैन, सरकारले बिउताएको छ भन्ने तरिकाले समाचार आइरहेको छ। तपाईँ त्यसो भए सांसदहरूले स्वकीय सचिव राख्न जरुरी छैन, किनभने योभन्दा अगाडिको अघिल्लो सरकारको निष्कर्ष के छ भने स्वकीय सचिव भनेर सांसदहरूले तयारीको लागि अरू सहजताको लागि हुन्छ भन्ने थियो, तर नातावाद क्रिया गर्दा आफ्नै भान्जा भान्जी होइन भतिजीहरू राख्ने, अनावश्यक सरकारको राज्य दोहन गर्ने बाहेक केही निष्कर्ष निस्केन।
होइन। स्वकीय सचिव
सांसदहरूको लागि अब अलिकति उपयोगी हुने खालको वातावरण बनेन, उनीहरूलाई चाहिँ होइन भनौँ न कार्य सम्पादनमा सहज होस्, छिटो छरितो होस् भन्नको लागि स्वकीय सचिव। तर यहाँ त राज्यको ढुकुटी रित्याउनको लागि आफ्नाहरूलाई भर्ती केन्द्र जस्तो भन्यो नि त स्वकीय सचिव।
त्यो मेरो विचारमा अहिलेका भाइ, अहिलेका सांसदहरूले गर्दैनन् होला अघि।
ए राख्दैनन् होला स्वकीय सचिव,
तर के हो भन्नुहुन्छ भने स्वकीय सचिव भनेको त्यो जसको भएको छ उसको कार्यक्षमता बढाउनको लागि राखिएको अघि।
हो बनाउनको लागि हो, हो कार्य सम्पादनमा सहजता सरलता छरितोपन ल्याउनको लागि
त्यो त हो। एकछिनलाई भनौँ न, एउटा सांसद छ कोही भने ऊ त कमसेकम 50,000 60,000 को भोट लिएर आएको छ नि त।
हो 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 हो
उसको त्यहाँको चाहिँ मतदाता मात्रै 1 लाख भन्दा बेसी हुन्छ। ती सबैले चाहिँ सम्पर्क गर्न खोज्छ नि, दिनेले पनि गर्छ, नदिनेले पनि गर्छ, किनभने त्यो क्षेत्रको सांसद त उही नै हो नि त।
हो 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 भोट नदिनेहरूको नै प्रतिनिधित्व ऊ हो,
हो त, ऊ हो त। त्यहाँ गएर चाहिँ कुरा गरे भनेदेखि भेट्न खोज्यो भने त्यो सांसदले कहिले फोन उठाउनु ल भन्नु होइन।
सबैको सम्भव त छैन। हो
त्यसैलाई पनि त्यो फोन उठाउन पनि चाहिन्छ मान्छे, होइन?
हो हो ए स्वकीय सचिव चाहिँ चाहिन्छ भन्ने पक्षमा हुनुहुन्छ।
चाहिन्छ चाहिन्छ नि, चाहिन्छ नि।
हो
त्यो फोन उठाउन चाहियो, टाइम मिलाउन चाहियो, टाइम मिलाइदिने ती आफ्नो भेट्न आउने जुन चाहिँ जनता छन् तिनीहरूसँग सम्पर्क गरिदिने चाहियो। स्वकीय सचिव भनेको यस्तो हुनुपर्छ जसले आधी काम उसको गर्छ।
हो हो।
मैले यस्ता प्रधानमन्त्रीका स्वकीय सचिव देखेको छु, म त करिब करिब सबै
तर स्वकीय सचिव नाममा यहाँ त अलिकति त्यो त भनौँ न गलत काम भइराख्यो नि होइन, आफन्त भर्ती गर्ने केही न केही।
होइन राम्रो स्वकीय राम्रो होइन, त्यो हो, म भन्दैछु त नि तपाईँलाई, मेरो कुरा चाहिँ सुन्नुहोस् न। प्रधानमन्त्रीको आधी काम स्वकीय सचिवले गर्छ, राम्रो गरिदिने।
ओहो।
उसले त्यो भन्न आउने कुरा मिलाएर पठाइदिएपछि प्रधानमन्त्रीलाई त भेट्न त कोही पनि गएको हुँदैन नि, आफ्नो काम लिएर गएको हुन्छ।
ओहो हो। ओहो हो।
ती खसरा मसिना साना काम, झिना मसिना काम जति सबै उसले पठाइदिइसकेपछि प्रधानमन्त्री गतिलो गतिलो काममा उसले टाइम पाउँछ।
ओहो।
अघि त्यस्तोमा मैले देखेको छु एउटा नरेन्द्र कटवाल हुनुहुन्थ्यो, सूर्यबहादुरजीको प्रमुख स्वकीय सचिव।
हो। ओहो। हो।
मैले त राजाका प्रमुख सचिव स्वकीय सचिवहरूसँग पनि मेरो सम्पर्क र भेट भइराखेको हुन्थ्यो, हेर्नुहोस् न अघि।
ओहो। हो।
त्यो तिनीहरूले को पनि एफिसियन्सी त्यही हो नि, राजाको आधी काम जनतासँग सम्बन्धित काम त तिनीहरूले नै गरेको हुन्छ नि त।
भनेपछि तपाईँ
राजाले त्यो सुन्नुहोस् न, तपाईँलाई रिजल्ट चाहिएको छ, यत्रो खर्च गरेर 30 अरब खर्च गरेर तपाईँले सांसद छानेको छ, त्यसले त 30 खरब देशको चाहिँ फाइदा हुने गरी काम गर्न पठाएको हो नि त।
हो। हो हो।
उसलाई फोन उठाउनमै फुर्सद भएन भने बिचराले गरोस् के, हो कि होइन?
हो। हो।
त्यस कारणले यो चिज चाहिने नै हो।
तर स्वकीय सचिवको नि योग्यता क्षमता चाहिँ हेरिनु पर्यो, आफन्त मात्रै भर्ती गर्ने काम चाहिँ गर्नु हुँदैन।
होइन, त्यो त सुन्नुहोस्, त्यो त जसलाई त्यो हेल्पिङ ह्यान्ड दिएको त्यो सहयोगी हात हो क्या, जसलाई दिएको त्यो उसले सोच्ने कुरा, हामीले सोच्ने कुरा होइन।
हो। ए
हामीलाई त कम्पिटेन्ट, योग्य क्षमता भएको हामीले सांसद छानेर पठाएको हो नि, त्यो उसले देखाउने काम हो।
हो।
जहाँसम्म लेबी लाउने काम हो, यो गलत परम्परा हो है,
ए रासपाले लेबी उठाउने नाममा यो अनावश्यक दहन हो है।
त्यो कसैले पनि गर्नु हुँदैन, अनावश्यक गर्नु हुँदैन। उनीहरूलाई कतैबाट पनि पैसाको खाँचो हुनु हुँदैन आवश्यकता पूर्तिको लागि। एकछिनलाई भनौँ,
होइन, यत्रो पार्टी छ, पार्टी सञ्चालनलाई खर्च चाहिएला नि, कहिलेकाहीँ आमसभा कार्यक्रम गर्नु पर्ला, प्रशिक्षण कार्यक्रम गर्नु पर्ला, होटलमा खाना बस्न अहिले खर्च त होला, त्यसै पार्टी सञ्चालनलाई लागि अथवा आर्थिक कोष त आवश्यक पर्ला, त्यसको लागि त्यही भएर उनीहरूले लेबी उठाए, फन्ड विकास गरे होइन।
हामी खान नपाउने, किन्न नसक्ने जनताको नेताले त्यही अनुसारले बस्नुपर्छ। रवि जहिले पनि 5 स्टारमा बस्छन्, हामीलाई 5 स्टारमा बस्ने नेता चाहिएको छैन नि। यो अवस्थामा नपुग्दाखेरि उनी त साधारणै होटलमा बस्थे होला नि त, त्यसैमा बसे भइगयो नि, किन यो चाहियो तामझाम, हो कि होइन?
ओहो। हो। हो।
जनताको
होइन, कार्यक्रम गर्नुपर्ने पार्टी कार्यालयमै गर्नु होइन, सम्भव हो।
होइन गर्नु नि। अहिले त सबै सोसियल मिडियाले गरिराखेको छ
तर बस्ने जो जस्तो उनीहरूको जस्तो 3 लाख भन्ने छ अब पार्टी कार्यालयको भाडा, त्यो तिर्नको लागि पनि कसले एउटा व्यक्तिले त तिर्ने होइन, त्यही लेबी पार्टीको लेबीबाटै तिर्नु पर्ला।
होइन त, उसले होइन पार्टीले लेबी दिन्छ त नि, क्रियाशील सदस्यले चाहिँ 100-500 रुपियाँ वर्षको दिनु जसले पनि दिइहाल्छ नि।
ए मन्त्री सांसदहरूलाई त्यसो भए लेबी राख्नु हुँदैन, उनीहरू झन् कमाउने हुन् नि त।
सांसदलाई त भार, आर्थिक भार दिनै हुँदैन। आर्थिक भार दियो भने सांसद भ्रष्टाचार गर्नपट्टि लाग्छ।
ए ए ए हजुर।
पैसा नपुगेपछि त के गर्नु ल भन्नुहोस् त?
हो हो हो।
कि राजीनामा गर्नु पर्यो कि चोरेर खानु पर्यो?
हो।
अर्को उपाय तपाईँ दिनु न। त्यो चिज नगरोस् भनेर त्यो पार्टी सभापतिको कर्तव्य त्यो हो नि त।
हो।
हाम्रो पार्टीको सांसदलाई कुनै पनि लोभ लालचमा नपरोस्। लोभ लालचमा कहिले पर्दैन?
हो।
जब कि उसको आवश्यकता पुरा हुन्छ। त्यो त सबैलाई थाहा छ नि।
हो। हो हो।
तपाईँ आज एउटा इन्टरभ्यूले तपाईँलाई पुग्छ भने तपाईँ किन 10वटा गर्छ? अर्को टाइम अर्को काम गर्छ नि त तपाईँले, हो कि होइन?
हो हो।
त्यो त ह्युमन नेचर हो। यस्ता फोकटिया कुरा गरेर कम्तीमा मलाई चाहिँ यस्ता प्रश्न नसोधिदिनु होला।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
धन्यवाद।